समकालीन मतलब के भने परराष्ट्र मन्त्री चिनको लागि भेट्न र त्यहाँ पनि कुरा हुँदा उनले रिजेक्ट गरे, मैले यहाँ केही निर्णय दिन सक्दिनँ, तपाईँको प्रस्ताव ल्याउनुहोस्, म जान्छु, बेजिङ गएर म मिलाउँछु भनेपछि आशापूर्वक फर्केका थिए परराष्ट्र मन्त्री र त्यही अनुसार प्रधानमन्त्रीलाई ब्रिफ पनि भएको थियो र प्रधानमन्त्री गलेका पनि थिएनन्। बडो गजबले चाहिँ नि मतलब के अरे यसपालि पक्कै पनि म एमाले उता कम्युनिस्टकै चाहिँ नि मतलब के भने राज्य चीन र हामीलाई उसले सहयोग गर्नुपर्छ भन्ने एउटा बडो बलका साथ भनौँ न उत्साहका साथ उनी गए। हाबी जाबी 87 जनाको चाहिँ टोली लिएर त्यत्रो खर्च गरेर मतलब कि अब एयरलाइन्स पनि हिमालय एयरलाइन्स लिएर गए। तर चाहिँ नि जुन कुरो हुनुपर्ने केही पनि भएन। सी जिनपिङले भेटेमा चाहिँ ली झाङ भन्ने प्रधानमन्त्रीले सम्झौता गर्दा जम्मा 9वटा बुँदा सम्झौता भयो, त्यसमा चाहिने नचाहिने कुरा छ। राँगोको मासु एक्सपोर्ट गर्नेदेखि लिएर प्रविधि चाहिने आदान प्रदान गर्ने, अब के मतलब प्रविधि आदान प्रदान गर्ने, सूचना प्रविधि, त्यसको त मतलब छैन।
सूचना प्रविधि,
नेपाल टेलिभिजन र उहाँको टेलिभिजन झन् चाहिँ यहाँ चाहिँ भोलि चिनको चाहिँ नि घन्टा 2 घन्टा हामीले प्रसारण गर्नु पऱ्यो भने के मतलब यहाँ, र हाम्रो उहाँ गरेर के मतलब?
चिनिया भाषा शिक्षक स्वयंसेवकको कुरा पनि उठ्यो।
अब त्यो शिक्षक त ऊ त चाहन्छ सब नेपालका मान्छेहरू चिनिया बोलुन् र चिनिया जय होस् भनुन्, त्यो त चिनले चाहन्छ नै। देख्नु भएन तपाईँको चाहिँ के अरे ठमेल चाहिँ पुरा चिनले चाहिँ कब्जा गरिदिइसक्यो चिनका व्यापारीहरूले। त्यहाँ नजाने पनि तपाईँको चिनिया भाषा सिक्नु परिरहेछ त्यहाँका मान्छेले।
अब यो बीआरआई सम्झौता किन अड्किएको हो? हलो अड्किया जस्तो अड्कियो नि यो।
बीआरआई सम्झौता अड्क्यो के थियो भने बीआरआई अन्तर्गत नेपाललाई चिनले लगानी गर्न चाहन्थ्यो अरबौँ खरबौँ रुपियाँ, अरबको कुरो होइन खरबौँ रुपियाँ, र त्यो लगानी गरेपछि यसले तिर्न सक्दैन थियो, नतिरेपछि त मेरो चाहिँ म कब्जा नेपाल पर्छ भन्ने थियो कि।
तर प्रधानमन्त्रीले भन्नुभयो नि एउटा विश्वविद्यालयमा सम्बोधन गर्दै गर्दाखेरि चाहिँ बीआरआईबाट नेपालले लाभ लिन्छ, पक्कै लाभ लिन्छ भनेर।
खै त प्राप्त भयो त, चिनमै गएर उहाँले बोलेको कुरो पूर्ण भएन। बीआरआई त कुरै उठेन, यहाँ त अचम्म थियो पो त। अब ली झाङसँग कुरा गर्दा बीआरआई त कुरै उठाएनन् उनीहरूले, कस्तो नराम्रो बेइज्जत भएन, ठुलो इन्सल्ट भयो। उनी आफै गएर चाहिँ म त के भन्ने बोल्दैछ चिनमा, बीआरआई अन्तर्गत हामीले लाभ लिन्छौँ, भारत चिनलाई पनि लाभ छ मलाई पनि लाभ छ भन्थे। त त्यो कुरो चाहिँ नि समकालीन प्रधानमन्त्रीले कुरा नउठाउँदा उनलाई कत्रो बेइज्जत भयो भन्नुहोस् त। त्यत्रो बेइज्जत सहेर पनि उनी अब फर्किँदैछन्। उनलाई हिजो रातभरि सुतेन होला बिचरा, किनभने उनी बडो उत्साहपूर्वक मतलब गएका थिए। केही नभए पनि मतलब केही रकम चाहिने मतलब किन अनुदान ल्याउला, होइन भने पनि एयरपोर्ट यो पोखराको एयरपोर्टको अनुदानमा परिणत गरौँला ऋण भन्ने थियो। अब पोखराको ऋणमा त अनुदान परिणत गरे पनि कति आधा खर्ब रुपियाँ हुन्थ्यो।
यो भ्रमणले एउटा सन्देश दियो नि होइन, काङ्ग्रेस र एमाले चाह्यो भने जे पनि हुनसक्छ, दुई ठुला दल मिलिसकेपछि परराष्ट्र नीतिमा पनि राष्ट्रिय सहमति बन्न सक्छ।
कसले भन्यो त मलाई कुरा?
बनेन,
त्यस्तो राष्ट्र सहमति हो? बेइज्जत हुनु त चिनको चाहिँ नजरबाट गिर्नु राष्ट्रिय सहमति हो? के भन्ने तपाईँले? तपाईँ के ऊ जान्नुहुन्न, कुटनीतिक भाषा जान्नुहुन्न क्या हो?
कुटनीतिमा फेल भयो यो सरकार,
खत्तम भएन,
असफल भयो।
असफल भएन भन्नुहोस् त। आज चिन र नेपालको दौत्य सम्बन्ध कायम भएको त 60-70 वर्ष भयो। हेर्नुहोस्, चिनले दिल खोलेर चाहिँ माओसेतुङले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको होइन, बाटो दिएनन् कि, इन्डस्ट्री दिएनन् कि, उद्योग दिएनन् कि, मान्छे दिएनन् कि, हुँदा हुँदा हामीलाई चाहिँ भारतले हेप्दाखेरि लद्दाख चाहिँ कब्जा गर्दै अहिलेसम्म कब्जा गरे गरे चिनले भारतीय भूमि, त्यो हाम्रो कारणले भयो। त्यो कुरा यिनीहरूलाई थाहा छ? थाहा छैन यिनीहरूलाई। यिनीहरूलाई भू राजनीतिको कुनै ज्ञान पनि छैन। हेर्नुहोस्, लटर पटर गरे मान्छे काटे, जिन्दाबाज मुर्दाबाज भने मान्छे मारे, अनि आएर चाहिँ सत्ता कब्जा गरे, राजा कता पछारे पछारे, कुटनीतिज्ञ कहाँ गए, ज्ञानी मान्छे हामी जस्ता चाहिँ विद्वान मान्छे कता गए कता गए, अनि चाहिँ सत्तामा उनीहरू हाबी भए। हेर्नुहोस् त अहिले हाल अब कसरी चाहिँ मतलब भारतमा मुद्दा खोल्ने, कसरी चाहिँ चिनमा फेरि एकचोटि गएर उ गर्ने, कति लाज मर्दो हेर्नुहोस् त, कति लाज मर्दो। बाबा हुँदा हुँदा के अरे भैँसीको मासु एक्सपोर्ट गर्ने सिग्नेचर गरे, आहा हा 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 हा, क्याभन्दा सानो ठुलो ऊ हुन्छ बेइज्जत नेपाली बगरे।
ट्रोल भइरहेको छ नि अहिले, प्रचण्डले इन्डिया गएर मुर्रा भैँसी ल्याए, अब ओलीले उता पठाउने भयो मुर्रा भैँसीको मासु।
अब के 18वटा मुर्गा भैँसीको पठाउनु खरी एक खेपमै जान्छ, अनि अर्को खेप कहाँबाट ल्याउने फेरि? ल बताउनु त, भैँसी खै, भैँसी पाल्ने मान्छे खै, भैँसी पाल्ने मान्छे जति सबै खाडीको मुलुकमा हेर्नुहोस्, पहाडमा भैँसी अब चाहिँ त्यो 4वटा गाउँमा एउटा भैँसी छैन।
छैन, दुध बिक्री हुँदैन, हेर्नुहोस्
पहाड उसमा मधेसमा हेर्नुहोस्, गाउँभरिमा चाहिँ मतलब 50वटा घर छ भने 4वटा घरमा भैँसी छैन। किनभने भैँसी पाल्ने मान्छे छैनन्, भैँसीको चाकरी गर्ने मान्छे छैनन्। अब भैँसी नभएको ठाउँमा अनि भैँसीको मासु एक्सपोर्ट गर्नु भने बिहार र युपीबाट ल्याउँछु भने होइन यिनीहरूले तस्करी गरेर ल्याउने, हामी बगरे बन्ने।
तस्करी गरेर
त्यो सेन्स हुनु पऱ्यो नि त सिग्नेचर गर्ने मान्छेको। अब भोलि 50,000देखि 1 लाख रुपियाँसम्म राम्रो भैँसी पाइन्थ्यो अहिले तराईमा। कहाँबाट आउँथ्यो? बिहारबाट आउँथ्यो, मुजफ्फरपुरबाट आउँथ्यो, लखनऊबाट आउँथ्यो, कानपुरबाट आउँथ्यो। हेर्नुहोस्, अब त्यसलाई नाकाबन्दी गरेर यिनीहरू त चिनलाई चाहिँ मासु बेच्दा रहेछन्। अब यहाँ चाहिँ मतलब के लगाइदियो है, नाकाबन्दी गरिदियो, एउटा भैँसीको चाहिँ नि 10,000 रुपियाँ आइसी भनिदियो भने के गर्ने? हामीलाई यो मोमो चाहिँ तपाईँको चाहिँ 100 रुपियाँको मोमो तपाईँले 200 रुपियाँ तिर्नुपर्छ अब भनेको मतलब मासु स्क्यारसिटी हुन्छ। अब राँगाको मासु खानेलाई आज चाहिँ कति 800 900 कति छ थाहा भएन मलाई होइन, 600 होला।
प्रति केजी
अब डबल हुन्छ यो सम्झौताले। सम्झौता गर्छन् बेजिङमा अनि मार खान्छन् यहाँका नेवारले। मासु खान मासु आएन नि त, आउने जति मासु म एक्सपोर्ट गर्छु भन्छ।
आत्मनिर्भर छैन।
कहाँ हुनु बाबा, कुखुरा त आत्मनिर्भर छैन
दुधमा आत्मनिर्भर भनेको त दुध त सबै इन्डियाबाट आउँदो रहेछ सस्तोमा।
हो त। त्यति मात्र हो र न्युजिल्यान्डबाट चाहिँ तपाईँको पाउडर आउँछ 90%,
अब अमेरिकाबाट कुखुरा निर्यात गर्ने कुरा अगाडि नै बढिरहेको छ हेर्नुहोस्,
अमेरिकाबाट त होइन, अमेरिकामा कुखुरा आउँदैन। कसले भन्यो तपाईँलाई? यो डच कन्ट्रीबाट हुन्छ कुखुरा, युरोपियन कन्ट्रीहरूबाट हुन्छ, अथवा चाहिँ पूर्वी युरोपबाट हुन्छ कुखुराहरू, बुझ्नु।
डच कन्ट्रीबाट, युरोपियनको।
अब यो चाहिँ तपाईँको भैँसीको मासु इन्डियाबाट पनि हुन्छ, बाहिर सप्लाई हुन्छ। गाईको मासु पनि इन्डियाको कलकत्ताबाट हुन्छ हेर्नुहोस् होइन। तर अब नेपालमा फेरि भैँसी मासु भएर गाईको मासु काट्न थाल्यो भने के गर्ने? फेरि अर्को आपत। भैँसी र गाई त एउटै हुन्छ, त्यो स्लटर र भाट्टभित्र पसेपछि त मासु भइगयो नि, टाउको गायब गरिदिन्छन्। भन्दाखेरि यो के नचाहिने काम गर्यो, किन नेपाललाई बगरे बनाउन खोज्यो, यो चाहिँ मैले बुझेको छैन। हेर्नुहोस्, यो अत्यन्त असफल मतलब के भने समय भयो। र मलाई लाग्छ हिजो रातभरि केपी शर्मा ओली पनि सुतेन होला, म पनि सुनेको छु, म पनि सुतेको छैन। मलाई बडो पिर लाग्यो, मलाई पनि पिर भयो, पिर लागेन, चिन्ता लागेन।
तपाईँ रातभरि सुत्नु भएन, पिर लाग्यो, दुःख लाग्यो, तपाईँलाई चिन्ता लाग्यो।
अब त चिन्ता
अब तपाईँले भन्नुभयो नि, अब दुइटै छिमेकी देशहरूसँग चाहिँ यो किसिमको कुटनीति असफल भइसकेपछि अब चिनकै हकमा कुराकानी गरौँ। अहिले चिन भ्रमणको समयमा बिआरआईलाई लगभग इन्कार गरेको अवस्थामा चिनको अब प्रतिक्रिया कस्तो होला?
होइन, चिनले त म त वास्तै गरेन नि। को होस् त बिआरआई सोध्ने भनेर सोध्दैन, सोध्दैन, चिन्दैन भने कस्तो कुरा। मिनिमाइज गरे कि मिनिमाइज, समकालीन समकक्षीय भन्यो ली झाङ र केपी शर्मा ओली बसे, उसले कुरै निकाल्दैन। लल्लीले बिआरआईमा सिग्नेचर गर्छु भन्न नि मिलेन, एजेन्डामा छैन, कुरै उठेन, सिद्धियो। 9 बजे सहमति हुँदा त राँगोको मासु आयो त्यहाँ। ल हेर,
भाषा शिक्षकको आयो।
भाषा शिक्षक भनेर त मामुली कुरा हो, छोड्नु। उसले त चाहन्छ भाषा शिक्षक यहाँ फ्री अफ कस्ट पठाइन्छ, किनभने भाषा चिनिया भाषा जान्यो भने भोलि चिनलाई फाइदा हुन्छ। त्यस्तो हो कुरा चाहिँ नि है।
अब यो बिचमा अब प्रधानमन्त्री त बाहिर हुनुहुन्छ, यता ऊर्जा मन्त्रीको तयारी चाहिँ कुलमान घिसिङसँग जुन किसिमको बढ्दो तनाव छ नि, विद्युत प्राधिकरणको कार्यकक्ष आफ्नो कार्यकक्ष बनाउँदै रहेछन् ऊर्जा मन्त्रीले, यो के छ?
त्यो त के अरे मूर्ख हो नि, मन्त्रालय हो र त्यो ऊर्जा के तपाईँको चाहिँ नेपाल प्राधिकरण, विद्युत प्राधिकरण के ऊर्जा मन्त्रालय हो?
विद्युत प्राधिकरण।
लाज हुँदैन? के पद भनेर बस्ने त्यहाँ, अध्यक्ष भएर बस्ने कि? त्यो भइहाल्यो, त्यो सबै मन्त्रालय छोडिदिउँ, काम छोड्नु होइन। म कार्यकारी अध्यक्ष भएर बस्नु नि त, कार्यकारी अध्यक्ष त होइन नि त, समितिको अध्यक्षसम्म हो।
मन्त्रीको लागि प्राधिकरणमा कार्यकक्ष थिएन नि यसभन्दा अगाडि त,
हुँदै हुँदैन नि, कामै छैन के का मिटिङ हुँदाखेरि मन्त्रीको चाहिँ मन्त्रालय भन्छ।
पहिलोपटक यसो किन हुँदैछ?
यो विद्युत प्राधिकरण?
उहाँले आफूलाई कार्यकारी अध्यक्ष बनाउन खोजे के, म त्यही बस्छु त्यहीँबाट आदेश गर्छु भन्न खोजेको, तर आदेश चल्दैन, गैर कानुनी
प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष त ऊर्जा मन्त्री होइन र?
हो त, अध्यक्ष न हो। अनि पावर त तपाईँ कार्य समितिलाई हुन्छ नि, अध्यक्षता गर्दाखेरि भोलि चाहिँ बहुमतले चाहिँ कार्य समितिका सदस्य बहुमतले भन्यो भने ऊर्जा मन्त्री चुप लाएर हेरे हेरे हुनुपर्छ, थाहा छैन तपाईँलाई?
कुलमान घिसिङलाई कमजोर बनाउनकै लागि हो त यो?
हो, तर यो कामयाबी हुँदैन, गैर कानुनी काम हो यो,
गैर कानुनी नै हो।
गैर कानुनी हो। उनी त्यहाँ गएर बस्नु पनि आवश्यकता छैन, न उसले तलब पाउँछन्, त्यही मिटिङ गरेको भत्ता चाहिँ पाउँछन् यिनले।
उनको ब्यानरै बन्दो रहेछ, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति अध्यक्ष श्री दीपक खड्का, भित्र बाहिर व्यस्त।
ठिक छ त, त्यो त ठिक छ त, त्यो राखेर त के गर्ने, काम चाहिँ गर्न पाइएन, काम चाहिँ गर्नु मिल्दैन कि, थापना मात्र हो नि।
त्यो थापना मात्रै हो जस्ट।
अब त्यो पढेको लेखा हो, कानुन जान्नु छैन भने थापना मात्र हो हाम्रो लेखी होइन। म चाहिँ अध्यक्ष नै हुँ, लेख कागज सिग्नेचर गर्छु भने फस्छन् भोलि, ल गरौँ त सिग्नेचर, भोलि अदालत छैन, अख्तियार छैन हेर्ने, अरू डिपार्टमेन्ट छैन,
कुलमान घिसिङ त यतिखेर व्यस्त छन् काममै।
काममा व्यस्त छन्।
के कस्तो किसिमको टकराव हो कुलमान घिसिङसँग, बालेन शाहसँग, दुर्गा प्रसाईसँग, एमालेको रवि लामिछानेसँग अहिले पछिल्लो समय
होइन, एमालेको होइन, केपी शर्मा ओलीको हो। अब सम्हाल लेलान् पछि। अब यसपालि चिनबाट फर्केर आएपछि त गलिगयो नि, गल्छन्, गलिहाल्यो नि।
गल्छन् अब ओली। भर्खर मेरो जुङ्गा कालो हुँदैछ भनेर भन्दैछन्, म भर्खर जवान छु भन्दैछन्।
अब उनले भन्यो त भइहाल्यो, उनले भने भन्ने कुरा भने, तपाईँ सुन्ने कुरा सुन्नुभयो। तर ओलीको चाहिँ नि मतलब के भने जुन फुर्ती थियो नि यो चिनबाट 21 गते फर्किसकेपछि 22 गते हेरौँ न उनको कतै भाषण शासन छ भने हेरौँ न, कहाँबाट जानु, बोलाउनु परेन।
भारत पनि जान्छन् कि
परराष्ट्र मन्त्री जस्तो औषधि गर्न जाने भनेर दौडिनु भएन। परराष्ट्र मन्त्री औषधि गर्न गयो नि, थाहा छ कि छैन?
औषधि गर्न भनेर राजनीतिक भेटघाट भयो त्यहाँ।
राजनीतिक भेटघाट भयो, उनी बाठी थिइन्, उनले बाहिर बाजी मारिन्।
कूटनीतिमा उनी सफल नेता हो, नेत्री हो।
होइन, त्यो उनलाई कुटनीतिमा थाहा नै छैन, के थाहा छ आर्जुलाई?
आर्जुलाई
के कुटनीति भन्छ, कति उनले कुटनीति ज्ञान गरेको छ, कहाँ गएर चाहिँ कुटनीति काम गरेको छ? कुटनीति भने यस्तो हुन्छ?
ओली गल्छन् भन्नुभयो, अब के सरकार पनि गल्यो त? यो प्रधानमन्त्री गल्नु भनेको यो सत्ता गठबन्धन गल्नु हो कि होइन?
होइन, ओली होइन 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 होइन, ओलीको चाहिँ जुन अहमता छ त्यो चकनाचुर भयो, उनी गल्छन्। सरकार त के गल्थ्यो नि, सरकार त फेरि उता काङ्ग्रेस छ नि त, काङ्ग्रेस त ऊ भइहाल्यो नि, यसपालि त हाबी भइगयो नि। मैले भनेको बिआरआई गरेनौ ठिक छ भन्छन्, धन्यवाद दिन्छन्। र बिआरआई नगर्दा राम्रो पनि छ वास्तवमा भने। भारतीय र एमसिआईको दृष्टिकोणले बिआरआई नगर्दा राम्रो हो
एमसिसी पास भइसकेको अवस्थामा।
अवस्थामा। यो एमसिसी नै गर्नुहुने, एमसिसीमा अलिक कार्यान्वयन भइराखेको अवस्थामा बिआरआईको आवश्यकता छैन, कुरा त्यही हो।
अब ठिक छ, अन्तिममा ठ्याक्कै तपाईँले बताइदिनुहोस्, अब नेपालको राजनीति यत्तिकै सिधा ढङ्गले चल्छ अथवा वक्ररेखामा कसरी अगाडि बढ्छ?
अब त्यो भन्न सकिन्न अहिले। अब यिनले चाहिँ अब रबीलाई अहिले कारवाही गरिरहेछन्, रबीको केस कस्तो यिनले दाखिला गर्छन्, लम्बिया लम्बै छ।
लम्बिएको लम्बै छ हेर्नुहोस् त।
अब भोलि रबीको केस हिनामिना मात्र हो भने रबी फेरि हाबी हुन्छन्। होइन, यिनलाई चाहिँ नि सङ्गठित अपराधमा चाहिँ भयो भने जीबीलाई नल्याइ हुँदैन, अर्को केस जान्छ। अब सरकारले कसरी चाहिँ नि मुद्दालाई चाहिँ नि बनाउँछ त्यो अनुसार चाहिँ हुन्छ।